आउँछ, कसरी नेतृत्वमा ल्याइन्छ, कसरी सेतो पार्टी जस्ताले प्रचार गर्छन् भन्ने कुरा हामीले नबुझेको कुरा छैन। मिडियाकर्मी साथीहरू, तपाईँ मिडियाकर्मी को को हुनुहुन्छ? तपाईँ कतिपयको त्यो धन्दा हामीलाई नबुझे होइन। पार्लियामेन्ट पनि त्यही देखिन्छ, जबरजस्त त्यही मान्छेलाई फोकस गरिरहेको छ। त्यसैलाई कुन दिन अब फेरि पार्लियामेन्ट अब आउने अवसर मिल्यो भने त्यो छानबिन गरेर त्यो मिडिया पनि हेर पनि भइरहेको छ। सगतजी, यस्तो प्लान्टेड र पेनिट्रेटेड भइरहेको छ कि यहाँ। किन मिडियालाई मान्छेले सुन्छ, मिडियालाई मान्छेले हेर्छ, मिडियालाई मान्छेले देख्छ, मिडियालाई मान्छेले बुझ्छ र त्यो आफ्नो धारणा बनाउँछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालीहरू अरू कुरो धेरै थाहा हुन्न नि। त्यस कारण यो कुरा बडो, किनभने मुख्य रूपमा नेपालको हरेक क्षेत्रमा दलभित्र ठुलो प्रभाव छ। पद प्राप्तिको लागि आफूले पाउनको लागि सिद्धान्त पनि चाहिँदैन। म दुःखका साथ भन्छु, कङ्ग्रेस पार्टीभित्र पनि त्यो चरित्र हाबी भएको कारणले आज म बदनाम भएको छु, म भ्रष्टाचारी काङ्ग्रेस भएको छु, मलाई पीडा छ। म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, म भ्रष्टाचारी छु भनी मलाई थाहा होला कि भगवान् पशुपतिनाथलाई थाहा छ, तर मेरो अरू घर जल्या छ। इतिहासमा के लेखिएला भन्दा शङ्कर भण्डारी भ्रष्टाचारी भएर उसको घर जला भने एउटा दस्तावेज लेखिएला। अब त्यो भ्रष्टाचारी छ भने त मलाई झुन्ड्याउने ल, म यो पनि स्वीकार्छु, यदि भ्रष्टहरूलाई चाहिँ फाँसीको सजाय दिनुपर्छ भने म स्वीकार्छु, तर म छैन रहेछु भने मैले न्याय पाउने कसरी हो? समस्या छ नि त हामीलाई। धवलजी, पुरानो पार्टी मात्रै भनेर भएन, हाम्रो ठुलो कुर्बानी छ। हामी सानो उमेरदेखि लाग्यौँ, परिवार भनेनौँ, आफूले जिन्दगी हेरेनौँ, छानबिन होस्, हामी जस्ताको छानबिन होस्, राम्रो छ निष्पक्ष ढङ्गले, होइन, सबैको लागि लड्यौँ। त्यस कारण यी कुराहरूलाई मध्यनजर के छ भने तपाईँले उठाएको यो प्रत्यक्ष निर्वाचित प्रणाली नेपालको जो जियो पोलिटिक्समा यो सान्दर्भिक कुरा हुँदैन। युवाहरूले ध्यान दिएर सोध्नुहोस्, किनभने सिङ्गो पार्टी त कब्जा गर्छ नि यहाँ, एउटा व्यक्तिलाई कुन कुरो छ यहाँ? यो कुरा बडो संवेदनशील कुरा छ। धवलजीले भन्नु त्यो कुरा कि हाम्रो जियो पोलिटिक्सले यो कुरालाई ध्यान दिनु पर्ने जस्तो लाग्छ। प्रदेशको कुरा मैले त्यतिखेर पनि बोलेको, बारम्बार बोलिरहेको छु। हाम्रो पार्टीमा ठुलो मत छ, तर आधिकारिक निर्णय हुन सकेको छैन, हामीले सकिरहेको छैनौँ। त्यस्तै अरू अरू कुराहरू तपाईँका अब यो अरू सुशासनको कुराहरू एकदम ठिक छन्। अब चाहिँ यो चाहिँ अब सांसदहरू मन्त्री बनाउन नपाउनु कुरा ठिक छ, व्यवस्था गर्नु, त्यसमा आपत्ति छैन। महिलाहरूको प्रतिनिधित्व, तर प्रतिनिधित्वको नाममा स्वरूप मात्रै महिला भएर भएन, त्यहाँ त्यसको क्षमता र योग्यता नै चाहियो। मैले संविधान सभामा हेरेँ हाम्रा साथीहरू, हुन त उहाँहरू पनि सांसद हो, धवलजी तपाईँ हामीसँगै छौँ। 4 वर्षसम्म यो तिनवटा मोडालिटी हुन्छ त्यहाँ, होइन? शून्य समय 1 मिनट, 3 मिनट विशेष समय र आवश्यक विषयमा रोस्टमबाट बोल्ने समय। कुनै पनि त्यहाँको चाहिँ सिस्टममा सहभागी नभएर 4 वर्ष लोगो लाएर महिला होस् अथवा जोसुकै होस् न, त्यो यहाँको फेरि यो चाहिँ अहिले यो कुरा भन्न हुन्छ हुन्न, स्वागतजीले अलि यसलाई व्याख्या गरिदिनु होला तपाईँ। यो समानुपातिक समावेशी नाममा योग्यता र क्षमतालाई पछि पारेर त्यो जबरजस्त ढङ्गले उपस्थिति गराउने जो हरेक क्षेत्रमा कोटा सोटा छ नि, यो पनि मुलुकको लागि दुर्भाग्य छ। योग्यता बिनाको दलितलाई हामी क्षमतावान बनाउनु पर्यो, योग्य बनाउनु पर्यो, शिक्षित बनाउनु पर्यो, आर्थिक रूपमा उसलाई सक्षम बनाउनु पर्यो। दलितलाई न्याय त्यो हो। कुनै दलितको नाममा एउटै व्यक्तिलाई 10 पल्ट सांसद बनाएर सिङ्गो दलितलाई न्याय हुँदैन। महिला पनि त्यस्तै हो, समग्र चाहिँ कोटा त्यस्तै हो भने मलाई लाग्छ है। किनभने यो पनि एउटा प्रायोजनमा आएको छ क्या। यहाँ नेपाललाई कसरी हरेक ठाउँमा तहस नहस बनाउने बडो प्री प्लानमा छ। अरूको हामी चाहन्छ आफूसँग भएको दैविक शक्ति। अब मैले भने अब अन्त्यमा यो मोनार्कीको बारेमा के छ भन्दा अनिवार्य छ। म स्पष्ट छु, यो शङ्कर भण्डारीको इच्छा चाहना कङ्ग्रेस पार्टीको मात्रै चाहना र इच्छाले हुने कुरा होइन, देशको आवश्यकता हो। सिङ्गो काङ्ग्रेसको सभापतिले 5-7 घन्टासम्म सपेर पिटाइ खाएर होइन त्यो अवस्था भोग्नु परेको छ। 2/3 जनमत प्राप्त प्रधानमन्त्रीले आफैले भने उहाँले 5 मिनट ढिला भयो मारिन्थ्यो भन्नुभएको छ। देशका शक्तिशाली मान्छेले यो अभिगत भएपछि देशलाई भोलि यसरी विदेशीहरू खेलेका छन्, ठुल्ठुला मिडिया चलाएका छन्, ठुल्ठुला नेतालाई पार्टीको भूमिका पार्टीमा ठुल्ठुला मान्छे उनका मान्छेले नेता बनाएका छन्। त्यसबाट मुलुक जोगाउन एउटा के छ स्थायी शक्ति चाहिन्छ, त्यो भनेको मोनार्की नै हो, संवैधानिक राष्ट्र त्यही हो। त्यसमा म रहौँ नरहौँ यो स्पष्ट छ यसमा। त्यस्तै अरू कुरा छ धर्म कुरा। यो भगवान् गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। र आज जेन्जीलाई मेरो एउटा आग्रह छ, तपाईँ मिडियाकर्मी युवा साथी सबै यहाँ पनि धेरै जेन्जी आउनु भएको छ मिडिया साथीहरू, आजै पनि बेरोजगारको यत्रो समस्या छ देशमा, लाखौँ लाख तपाईँ युवाहरू बाहिरिनु भएको छ, भोलि उठ्दै पऱ्यो हामी पनि बाहिर पनि स्थिति आइसकेको छ। त्यो हामी भन्न खोज्दा परिवार छोराछोरी हुने के त भोलि अन्तिम जीवन त विदेशमै बिताउनु पर्ने स्थिति आइसकेको छ, देश खाली स्थिति छ। आज पनि मुक्तिनाथ, पशुपतिनाथ, मनोकामना जस्ता शक्तिपीठमा आश्रित चिया बेचेर सानसानो सानो ठुलो होटल चलाएर कति नेपाली बाँचेका छन्, कति रोजगारी पाएको छन्, हिसाब छ नेपाली छ, नेता छ, हिसाब छ।
यो हामीले दिएको रोजगारी, राज्यले दिएको अवस्था हो, अवसर हो। यो हाम्रो शक्तिपीठको कारणले आएको हो। र विश्वको सिरो हामी, हाम्रो सनातन धर्मले हामी शान्तिको परिकल्पना गर्छ। शान्ति हुँदा विश्वका मान्छे हाम्रा यी डाँडा काँडामा आएर उनीहरूको अन्तिम जीवन नेपालमा आएर मर्न चाहन्छ। नेपाल त्यस्तो देश हो, विश्वको सिरो, त्यति शक्ति छ हामीसँग। तर म जस्ता नेताहरू सबभन्दा खराब त मै होला किन होइन, जस्ता नेताहरूको गल्ती र स्वार्थले गर्दा आज देश तहसनहस भएको छ। अब राष्ट्रिय युनिटी आवश्यक छ, त्यसमा सबै शक्ति मिल्नुपर्छ, सबै पक्षलाई मिलाउनुपर्छ, युवा पुस्तादेखि अब हरेक वर्गलाई। त्यसको मूल एउटा महत्त्वपूर्ण पक्ष भनेको स्वीकार गर्नेले गर्लान्, नगर्ने नगर्लान्, अनिवार्य कुरा के राजसंस्था हो। धन्यवाद।